On the 4th of December 2024, Daily Vlog 227.
Hello and what is up guys, new vlog भन्नु पऱ्यो। अनि सधैँ चाहिँ आज पनि यसो कलेज जानुपर्ने हुन्छ। सो यस्तै छ भन्नु पऱ्यो। अनि आजको दिनमा चाहिँ के के गरिन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ। सो इन्जोय the vlog भन्नु पऱ्यो। अब सिधै तातो पानी सानी खाएर सिधै बाइकतिर तलतिर भेटौँला। सो इन्जोय the vlog. नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै let's get into the video. So have a good day त अहिलेको लागि। सो सिधै बाइकतिर भेटौँला है त। गाइजहरू सुरुमा यसो देख्दैन। सो म चाहिँ अब निस्क्यो भन्नु पऱ्यो कलेजको लागि। सो सधैँ चाहिँ अब निस्किनु पर्ने हुन्छ होइन। अब टक्कहरूमा के गर्नु निस्किनु पऱ्यो। टक्क लगाएर कलेजमा पुगिहालिन्छ होइन। अब टक्क यस्तै छ भन्नु पऱ्यो दिनचर्याहरू त। हिजो हस्पिटल गएर आउँदा हस्पिटल त के भन्नु क्लिनिक जस्तो भन्नु पऱ्यो होइन। अब केयरिङ होमै भन्नु पऱ्यो। It's kind of भन्छ नि प्राइभेट इन्स्टिट्युट है। अब त्यहाँ हाम्रो सन्दीप रोहितसँग भेटियो, सन्दीप रोहित है, अब one of the most eye specialist भन्नु पऱ्यो है। टक्क लगाएर अब यस्तो छ भन्नु पऱ्यो। अब दिनचर्याहरू त यसरी नै बित्छ। अब त्यही औषधि दिनुभएको छ, अलिक केही प्रोग्रेस आउँछ कि भनेर। अनि टक्क लगाएर 6 महिनापछि फेरि एपोइन्टमेन्टको डेट फिक्स गरेको छु। केही प्रोग्रेस आउँछ अनि केही अब हुन्छ नि काइन्ड अफ केही प्रोग्रेस छ कि भनेर त्यसलाई के भन्छ रिभ्यूको लागि भन्नु पऱ्यो। अब जन्मदेखिको हो भन्नु पऱ्यो मेरो आँखा कमजोर चाहिँ के छ त्यसैमा अब चित्त बुझाएर जिन्दगी चल्दै जान्छ भन्नु पऱ्यो। अब आज चाहिँ हामी यसो हल्का ज्याकेट स्याकेट किन्न जानुपर्ने हुन्छ। दिदी र म जान्छौँ होला फर मुस्ताङ टुर भन्नु पऱ्यो है त गाइजहरू, टक्क लगाएर। अब त्यही हो, अरू त केही छैन। अब काम साम अब सिधै मुस्ताङ पछि गरौँ भनेर मैले चाहिँ नगरी बसेको हो भन्नु पऱ्यो। अब हिजो पनि अब ड्याडीहरूकोमा हल्का यसो काइन्ड अफ हेल्प चाहिँ गरिदिएको भन्नु पऱ्यो। हेर्नुहोस् यहाँ चाहिँ टक्क हिजो चाहिँ लाइन लगाएको छ, साइड साइडमा यो लाइन लगाएको पनि ठिकै हो, काइन्ड अफ एक प्रकारको राम्रै हो भन्नु पऱ्यो होइन। तर लाइन लगाए पनि नेपालको चाहिँ अब जुनै कुरा पनि अब हुन्छ नि काइन्ड अफ धेरै टिकाउने हुँदैन क्या, त्योहरू सही हिसाबले चिनिन्छ भन्नु पऱ्यो। स्टार्ट अफ तर 11-12कोमा हुन्छ नि काइन्ड अफ छुट्टै हुन्छ क्या भाइ, फेरि 11-12 पढ्ने बेलामा। त्यही हो, हाम्रो पनि त्यस्तै छ, ग्रुप चाहिँ टर्ने छ। के हो कहिले आज त सिधै अब कलेज सकेर भेटौँ है त। दिउँसोतिर त के भन्नु होइन, कलेज सकिन्छ नि त्यसपछि। सो क्लासमा चाहिँ टक्क आयो, अब साथीहरू चाहिँ आएर हिँड्छ। अब एकछिनमा भेटौँ है त सिधै।
आउँछु भन्दै थियो क्या आज बिहा
कहिले? कहाँ कलेजमा?
म त मनिता तिमीले त स्न्याप पठाएको
फोन गरेर म आउँछु भन्दै।
कहाँ आउँछु भनेको थियो?
छ नि, म त ऊ जस्तो लागिरहेको ऊ जस्तो लागिरहेको।
कलेज? नेपाल बस्ने कोही छैन? त्यसो कोही बिहे गर्छ भने भन, म बिहे गर्न रेडी हो क्या।
नेपाल बस्नु छैन, नेपाल बस्नु
म छु भन न,
अस्ट्रेलिया लाने कोही भयो भने
मै छु त नेपाल बस्ने त म एक्लै यहाँ बसिरहेको छु त।
त पर्सि हिँड्न, ल यहाँबाट बसेर हुन्छ त पर्सि नै हिँड्नु पऱ्यो क्या।
घरमा लिन आऊ भन न।
कसरी भए पनि एनी how मिलाऊ।
जुरुक्क उठाएर ल्याउनु पर्छ कि ओछ्यानमा।
हो, त्यही गर्नु पर्ला। छाटे बोकेर ल्याइदिने कि। ओहो हो हो, को नि यो राम्रो?
यही दिदी हो मेरो।
को नि? ए राम्रो भन्छ क्या।
को हो क्या घरमा सबभन्दा अग्लो नि?
माइली। चारजनामा चाहिँ अग्लो चाहिँ
ओ my God, कतिवटा दिदी बहिनीहरू तिम्रो?
सबभन्दा अग्लो र सबभन्दा होस् छ यार।
चारजना।
चारजना दिदी बहिनी र भाइ छैन? ओहो,
भाइ तिमीलाई बनाउने रे अब।
यही हो, यही दिदीको बोयफ्रेन्ड हो क्या। अब 10, 12, 11 वर्ष भयो रिलेसनमा बसेको।
11 वर्ष रिलेसनमा
अब बिहा गर्ने बेला भयो कि।
बोला न।
सो अब चाहिँ हामी टक्क लाएर अर्को क्लास पढ्न जानु लाग्यो।
बेला
नबोला
मेरो बिहेमा बोलाउँला नि, के छ, किन हतार भएको तँलाई?
के रे बे? के रुँदै बस्नु कि साइड मान्छे?
ओइ तँलाई फोन चाहिँदैन हो?
सबले बिहा गर्ने कुराहरू छन् यार, म झ्याउ लागिसक्यो।
हामी त सिङ्गल पऱ्यो होइन,
सिङ्गलै मरिने भयो यार।
आइज तिमीहरू आइज म।
कोही पट्टि ल्याऊ न हौ, हाम्रो भदिनसँगै पनि चाहिएको छ यार।
एकजना यसो चाहियो कि आउनु पऱ्यो कमेन्ट गर्ने होइन।
कमेन्ट गर्न मात्रै होइन, अलिकति मनोरञ्जन पनि चाहियो नि त भदिन जिन्दगीमा यार।
हामी पनि बिहे गरौँ
अलिक रङ्गिन बनाऊ जिन्दगीलाई।
हामी पनि बिहे गरौँ होइन।
यति यति राम्रो राम्रो छन्,
राम्रीको पहिला हुन्छ भन्ने थाहा छैन।
त्यही भएर यार। ल ब्रो।
ल सिधै अब एकछिनमा भेटौँला। ल उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। सो अब टक्क लाएर हाम्रो के हुन्छ टुरको के उडेछ त? हाम्रो टुरको के अरे मेन के भन्छ त्यसलाई?
लिडर, आयोजक, अध्यक्ष।
लिडर। मेरो कहाँबाट? टुरको मेन आयोजक चाहिँ उहाँ हुनुहुन्छ है। आयोजक नि के भन्नु चाहन्छ तपाईँ? के भन्नु चाहनुहुन्छ?
रैला गर्नुपर्छ,
झगडा गर्नुपर्छ अरू भए त्यही हो, खाने झगडा गर्ने त्यो भन्दा रमाइलो भएन नि टुर गएको।
प्रवीण
एकदम रमाइलो गर्ने हो, त्यही हो।
तिमी के गर्ने? तिमी चाहिँ के भन्नु? सन्तोषी नाच्छ
तिम्रो नि प्री प्लानहरू होला कि के छ कि?
केही छैन है वाला। सो अब चाहिँ हामी टक्क निस्किन लाग्यो, कलेज सकिसक्यो भन्नु पऱ्यो। गीत चाहिँ खतरा खतरा लिएर आऊ है, अल्छी लाग्ने गीत चाहिँ नल्याऊ होइन रोनिस?
गीतहरू त बाल बाल सटिक सटिक।
हाइटमा पुग्नु पनि गाह्रो छ है प्रवीण, हाइटमा पुग्नु पनि गाह्रो छ है।
ब्रो अब टक्क बेलुका पैसा हालिदेऊ, बेलुका रे अब पर्सि टक्क रमाइलो गर्नुपर्छ।
ल कहाँ जाने तिमी? घरै?
चार्जर पैसा हालिदियो, चाबी नै हालेर रहेछ।
ए ल को जाम लागिहाल्यो फेरि। सो अब चाहिँ केटाहरू पनि निस्किसक्यो, अब सबैजना निस्किनु लाग्यो भन्नु पऱ्यो अब है। सो अब चाहिँ अब यसो लुगासुगा किन्न जानुपर्ने हो दिदीसँग हामी। हाम्रो केटो अगाडि केटा त्यता। यो लाएर चाहिँ अलिक स्ट्यान्डर्ड टाइपको रोड देखिँदो रहेछ है, टक्क लाएर। त्यो साह्रो गाडी साडी आएको हो। यता चाहिँ मेला छ 21सम्म होला मेला त सायद। त रेडै पढेन यार, त्यत्तिकै गफ गरेर सक्यो यार, के भन्ने यार। टुर जाने भनेपछि अब गफ सफ गरेर सक्यो भन्नु पऱ्यो। यस्तै छ लाइफको जनेन भने पढौँला नि, पढ्नै पर्ने हो अब जे जस्तो भए पनि। अन्त आज लुगासुगा किन्न जाँदा सकेला भन्नु पऱ्यो। अब यसो हल्का अब तातो तातो लुगा त लाउनु पर्ने हुन्छ होइन। मेलाको साग सो टक्क लगाएर घर पनि आइयो भन्नु पऱ्यो ल। सो अब सिधै खानासाना खाएर भेट्नु पर्ने हुन्छ है। सो गाइज टक्क खानासाना खाइयो। अब यसो हल्का दिउँसो भइरहेछ भन्नु पऱ्यो, दिउँसोको 12 बजिरहेछ भन्नु पऱ्यो। अब सर टक्क यसो लाएर अब चाहिँ यसो हल्का मुस्ताङ जानलाई यसो ज्याकेट त किन्नु पऱ्यो, थाम्दैन नि त अब यसो जाडो छ भन्ने सुनेको थिएँ। त्यही भएर दिदी र म चाहिँ यसो सपिङ जानु लाग्यो, ज्याकेटहरू के के किन्छौँ त तपाईँहरूले देखिहाल्नुहुन्छ। सो आजलाई यतिको दिन बित्छ भन्नु पऱ्यो। सो उता तलतिर भेटौँ है त। So enjoy. So guys टक्क हामी चाहिँ अब यसो जानु लाग्यौँ, हाम्रो घिसिङ दाजुले चलाउने रे।
दलाली।
हान्नु परेन, पर्सि मुस्ताङ जाने, यसो मुस्ताङको भ्लग हेर्नु।
मुस्ताङ जाने?
अप्पर मुस्ताङ जाने शुक्रबार।
ए रात मकै हरियो।
पेट्रोल पनि लगाइहाल्यो होइन?
कस्तो पेट्रोल जेरोमै पो रहेछ त पेट्रोल।
छ यति दिएको छ अहिले।
पेट्रोल कि पेट्रोल हो? पेट्रोल
छ। हल्लाउनु नि अब, यसो हल्लाउँदा थाहा हुँदैन।
चाबी चाहिँ हानेर गर्नु न, अनि पो थाहा हुन्छ त। कहाँ यत्तिकै मान्छे जिरो देखाइहाल्छ।
अन्त यस्तो हामीभन्दा बढी बाइक चलाउने मान्छेलाई सिकाउने।
वर्षौँ वर्ष अगाडि बाइक चलाउने, त्यहाँ हेर्नु बढे।
अन्त ल घिसिङ दाजु राम्ररी जानु। ल टाटा।
यसको फेरि
कहाँ आफ्नो बाइक जस्तो हुन्छ त सधैँ होइन? सो अब चाहिँ हामी निस्किन्छौँ, सो सिधै एकछिनतिर भेटौँ ल है त।
हाम्रो दिदी बल्ल बल्ल 1 घन्टा लाएर निस्किनु भएको छ,
हिँड्ने बेलामा जहिले पिसाब लाग्छ मलाई, के भएको तुरतुरै लागे जस्तो।
त्यसै भन्नु है। सो हामी चाहिँ अब टक्क 3जना लाग्यौँ। अब कता कता गइन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ।
यहाँको थपेर जुत्ता मागिहाल्ने।
सो अब सिधै गाडी चढेर भेटौँ है त।
हजुर,
घाम चाहिँ दामी लागेको छ, एक निन्द्रा सुतियो घाममा पनि। सो यस्तो छ है त।
हामी चाहिँ टक्क होइन, अघि भाइले नै अब फर्स्टमा भनिसकेको छ होला, हामी चाहिँ यो हाम्रो घरदेखि अलिकति चोक आउने बाटोमा चाहिँ हामी छौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् एकदम पुरानो पुरानो राडीहरू बनाइन्छ। यो चाहिँ अब सबैलाई थाहा नै छ, अब अहिलेको केटाकेटीहरूलाई थाहा हुन नसक्छ सायद जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ पाहुना जाँदा अनि होइन दसैँमा टिका लाउँदा अनि आफूले पनि कहिलेकाहीँ प्रयोग गरिन्छ, यसलाई चाहिँ राडी भनिन्छ। यो चाहिँ अब सायद भेडाको त्यो उनबाट चाहिँ बनाइन्छ होला सायद होइन, हो नै। यहाँ हेर्नुहोस् यस्तो राम्रो राम्रो यहाँ चाहिँ बनाइन्छ। उहाँ प्याकिङ पनि गर्नुहुँदैछ उहाँहरूले। त्यहाँ यस एकदम राडीहरू सादादेखिको सबै कलरफुलहरू यस्तो राम्रो राम्रो बनिँदो रहेछ यहाँ चाहिँ। अनि हेर्नुहोस् अब हामी चाहिँ यसरी जाँदैछौँ। आज चाहिँ भाइको हल्का सानो सपिङ छ। अब भाइ चाहिँ मनाङ मुस्ताङ टुर जाँदैछ कलेजबाट, त्यही भएर उसको लागि चाहिँ थोरै सानोतिनो सपिङको लागि चाहिँ हामी जाँदैछौँ है त।
सो गाइजहरू टक्क अब चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ, के गर्नु साधन छैन। अब सिधै गाडीमा भेटौँ है त। सो गाइजहरू टक्क लाएर हामी चाहिँ गाडीबाट झरिसक्यौँ भन्नु पऱ्यो। अब टक्क हामी यताबाट हिँडेर उता कुन ठाउँ रे अन्त हामी
ए हामी न्यु रोड
न्यु रोडतिर जानु लागेको भन्नु पऱ्यो। अब सिधै न्यु रोडतिर भेटौँला है त। सो हामी त्यही हिँड्दै हिँड्दै अब यता पुग्दैछौँ।
रियल आइस स्केटिङ,
चाहिँ आइस स्केटिङ खेलिन्छ गाइजहरू टक्क, तर हामी खेल्ने मोडमा छैनौँ यसो छ,
ट्राम्पोलाइन रहेछ, हिल राइड रहेछ, वाल क्लाइम्बिङ रहेछ, रियल आइस स्केटिङ रहेछ, 1 2 3 4 5वटा रहेछ।
तर we are not interested. So गाइजहरू टक्क लाएर हामी चाहिँ यता भृकुटी मण्डप साइडतिर आएको छौँ भन्नु पऱ्यो है त। गाइजहरू टक्क लाएर
माथिको चाहिँ भद्रकाली मन्दिर हो,
यता चाहिँ भद्रकाली मन्दिर यसो पूजासुजा गर्नलाई आउन सक्नुहुन्छ तपाईँहरू है, नयाँ बाइक साधन छ भने।
त्यहाँ बिहे गर्छ।
सो
कस्तो यहाँ बाइक पनि पूजा गर्छ र
बाइकहरू त पूजा गर्छ प्रायःमा है,
अनि यहाँ बिहे पनि गर्छ हौ,
खै बिहे गरेर चाहिँ मलाई थाहा छैन, बाइक पूजा गरेको चाहिँ देखेको है।
मलाई थाहा छ।
सो टक्क लगाएर अब चाहिँ हामी यसो कता कता जाने हो, यतातिर जान्छौँ। सो अब एकछिनमा अगाडितिर भेटौँला है त। सो हामी चाहिँ टक्क लगाएर यता भद्रकालीबाट भित्र छिरेको छौँ है। अब के भन्छ यसलाई, ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, भृकुटी मण्डप।
भृकुटी मण्डप हौ
अब यसो एक्सप्लोर गर्ने हो, हेर्ने हो, राम्रो लाग्यो भने
होइन? अनि किन
यो चाहिँ टक्क मामाको लागि जुत्ता हेरिँदैछ। मैले चाहिँ यसो हल्का ज्याकेट चाहिँ किनेँ, ज्याकेट यसो ट्राउजरहरू चाहिँ किनेँ।
सेम साइज हो। लगाउँदै हुनुहुन्छ
त्यस्तो काम छैन, भोकर नयाँ नयाँ गर्दैछ, के काम छैन यिनीहरूले, के के गर्छ गर्छ।
राइट, यो चाहिँ ठिक छ।
यो होइन ल,
अँ यो ग्रिनलेस भयो हो,
यो चाहिँ अलिक व्हाइटले अलिक तेरो चाहिँ भयो
अँ त्यो एक्स्ट्रा देखेको छ, यो एक्स्ट्रा देखेको छ क्या नि भयो नि।
यिनी नि म्याङ्गो गर्नु नत्र दुइटा खुट्टामा एउटा एउटा।
मिक्स म्याक्स।
हल्का थोरै सानो साइज छ।
होइन, सानो नलानु, तपाईँको औँला खुम्चिन्छ। सबैभन्दा सानो साइज हो, साइज सानै दिएको मैले। त्योभन्दा सानो त तपाईँको औँला बङ्गिन्छ।
यस्तो यस्तो गर्नु मिल्छ, यस्तो यस्तो गर्नु मिल्यो भने त भइहाल्यो।
अँ यस्तो यस्तो गर्नु त खुट्टा
यस्तो कि यस्तो यस्तो गर्नु, यस्तो
यस्तो, अँ गर्नु त।
मिल्छ, यति खाली छ कि धेरै छैन।
त्यत्रो खुली खाली छ भने त हुन्छ, हिँड्नलाई गाह्रो हुँदैन क्या त्यस्तो।
ए अँ अँ एक साइज त ठुलै लानुपर्छ क्या जुत्ताहरू, दुखाउँछ क्या।
होइन, ठिक्क साइज भएकै हो।
हजुर जुत्ता त मामा मैले एकचोटि हेरेर किनिदिएको, यस्तो हेरी त मन पऱ्यो, तर साइजै थिएन ल, बल्ल बल्ल भेटाएको।
यहाँ हेर्नु न, केही भयो भने उहाँ आउनुहुन्छ, आउनु न, म यहीँ हुन्छु।
सो गाइजहरू टक्क लाएर हाम्रो सपिङ चाहिँ भइसकेको छ। अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो। पहाड त दामी देखिरहेको छ। सब सिधै गाडी चढेर फर्किन्छौँ है त। आजको दिन यसरी नै बित्यो।
मलाई यो ज्याकेट बाहिरतिर
हामी चाहिँ यसो अब खाजासाजा खाएर अब फर्किन्छौँ होला। यतै खान्छौँ कि उतै खान्छौँ।
भन्नु न।
सो यस्तो छ भन्नु पऱ्यो है। यता चाहिँ के हो धरहरा पनि दामी देखिरहेछ। सो अब सिधै एकछिनमा भेटौँला है त गाइजहरू। सपिङ पनि भयो मुस्ताङको लागि। के गर्नु यसपालि बजेट टाइट भयो है, नत्र किन्न त किनिन्थ्यो। अब घरकै अब पुरानो लाउने यसो ज्याकेट स्याकेट चाहिँ किनेको। हाम्रो बार्गेनिङ गर्ने दिदी यता हुनुहुन्छ। मामाले जुत्ता किन्नु भएको छ,
मेरो बार्गेनिङ कस्तो लाग्यो तँलाई?
राम्रो छ राम्रो।
ल
यहाँ चाहिँ के हो बनाएको, के हो मामा यस्तो मरुभूमि जस्तो छ त होइन? धरहरा दामी देखिरहेछ। सो गाइजहरू एकछिनमा भेटौँला है त। अब सिधै ठाउँ चाहिँ दामी छ है मामा, यत्तिकै हेर्नु त दामी देखिन्छ है।
चाहिँ उपार्जन गर्ने
सो अब एकछिनमा भेटौँला है त टक्क लाएर।
उसको मात्रै हो भन्छ।
25।
125।
सो गाइजहरू टक्क हावा चाहिँ दामी आइरहेछ, ठाउँ पनि दामी छ है गाइजहरू।
त्यो भएर छाता जस्तो 100 रुपियाँमा ल्याइदिएको
टक्क सिनेमेटिक खिच्नलाई चाहिँ है यसरी चाहिँ हुन्छ नि। सो गाइजहरू टक्क लाएर यो चाहिँ के हो ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ टक्क हुन्छ नि केही प्रोग्राम हुँदाखेरि मन्त्रीको सवारीहरू हुँदाखेरि यहाँ टक्क परेड सरेड हुन्छ। ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, तपाईँहरूलाई थाहा छ भने लेखिदिनु होला। सो हामी चाहिँ अब यहाँबाट टक्क उता लागेर फेरि गाडी चढेर फर्किनु पर्ने हुन्छ। खाजासाजा चाहिँ हामी हाम्रै टोलतिर खानुपर्ने हुन्छ, हाम्रै गठाघरतिर खान्छौँ। सो यस्तो छ भन्नु पऱ्यो है त गाइजहरू। दामी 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 भ्युज दामी देखिँदो रहेछ यहाँ चाहिँ। अन्त घामले दामी है, है मामा, नेचुरल लाइटमा चाहिँ दामी हो कि है। ठिक छ। सो गाइजहरू टक्क अब हामी चाहिँ गाडी चढ्न लागेको भन्नु पऱ्यो। यहाँ बनेपाको आमा बुबाको आशीर्वाद। कुन हो यो?
के हो तपाईँको चाहिँ?
मेरो त यही हो।
ल यहाँ बस्नु दुईजना, यहाँ बस्नु, यहाँ बस्नु न, मैला सिट म अगाडि बस्नु, मैला सिट।
बस्नु बस्नु
यो त बोक्नु कि
यो खुट्टामा राख।
खुट्टामा झर्नु।
सो हामी चाहिँ टक्क लाएर गाडी चढ्यौँ भन्नु पऱ्यो है। अब टक्क लाएर गठाघर पुगेर खाजासाजा खाएर फर्किनु पर्ने हुन्छ गाइजहरू। सो सिधै गठाघर पुगेर भेटौँला। बिचमा टाइम ल्याप्स देख्न सक्नुहुन्छ है त गाइजहरू। टक्क यो एरिया चाहिँ टक्क हुन्छ नि बनेपा धुलिखेलको स्टप हो भन्नु पऱ्यो है त। टक्क लाएर अब एकछिनमा गाडी कुर्छ नि भेटौँला।
हामी चाहिँ टक्क लगाएर कोटेश्वर पुग्यौँ भन्नु पऱ्यो। सो हामी चाहिँ टक्क लगाएर घर पुग्यौँ भन्नु पऱ्यो त। अब टक्क लगाएर खाजासाजा खान्छौँ, के के हुन्छ, अनि फर्किन्छौँ सिधै। अब घरमा भेटौँ ल, 3:30 भइसकेछ। सो गाइजहरू टक्क हाम्रो छेमाको पसलमा आएको छौँ। खाजा के खाने हो, के खाने मामा?
खोइ त छेमाले चाहिँ घरमै?
स्याबाले खाने
हजुर।
स्याबाले बनाएको दुईवटा, अनि भाइलाई समोसा, आलु सालु के।
समोसा र आलु खाऊँ।
मेरो लागि समोसा आलु, मलाई एउटा सुरोट किन्नु पऱ्यो।
यहाँ हाम्रो चाहिँ टक्क लगाएर खाजा आएको छ,
This is Sabale.
स्याभाले स्याभाले।
Sefole, Sefole.
टक्क लगाएर मेरो पनि आउँछ, आउँदैछ। सो गाइजहरू टक्क लगाएर यहाँ मेरो पनि आएको छ। म चाहिँ आलु खाने हो टक्क लगाएर है। यो सो अब चाहिँ हामी टक्क लगाएर अब घर फर्किन्छौँ।
चेन्ज पैसा छ भने होइन,
कति हो?
500को चेन्ज।
सो गाइजहरू टक्क लगाएर यहाँ चाहिँ हाम्रो मामाले कुखुरा काटेर अब पुरै आज चिकन लेग पिस खाने मामा। पुरै टक्क हाम्रो मुकेश दाईहरू आउँदै हुनुहुन्छ, मुकेश दाई र मुकेश दाईको मम्मी। जुन होइन मामा त कि प्लेन हो? जुन होइन। यसो टक्क लगाएर मामाले टक्क लगाएर पुरै मासु बनाएर यहाँ चुवा के अरे वाचिपा बनाउनुहुन्छ। सो गाइजहरू टक्क लगाएर अब चाहिँ म चाहिँ हल्का यसो ठुलो मार्केटतिर यसो एक राउन्ड हान्न जानु लाग्यो भन्नु पऱ्यो। अब आज र भोलि त हो। सो अनि आज यस्तो भयो भन्नु पऱ्यो, यसो हल्का लुगा सुगा किन्यो अनि खाजासाजा खाएर फर्केको भन्नु पऱ्यो। सो thanks for watching. अनि अब सिधै अब हाम्रो अर्को भोलिको भ्लगमा भेटौँला भन्दै किप सपोर्टिङ है। अनि जय नेपाल, bye bye.
Thanks for watching. Subscribe for more videos.